नमो बुद्धाय, नमो धर्माय, नमो संघाय, नमो बुद्धाय, नमो धर्माय, नमो संघाय, नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। सङ्घे कृतं सङ्घे शरणं गच्छामि।
शरणाय परम पूजनीय तपाईँको गुरु रिम्पोछे। त्यसैले गर्दा क्याप्चे दोङमा याङ्सु रिम्पोछे गुरुवरको कमलको चरणमा वन्दना गर्दै आजको विशेष विषयवस्तुतर्फ लाग्न चाहन्छु। आजको विषय विशेष के छ भने चार चित्त निवृत्ति। चार चित्त निवृत्तिको बारेमा आज यहाँहरूको बिचमा म केही कुराहरू राख्न गइरहेको छु। हुन त यहाँहरूले धेरै पटक सुन्नुभएको अर्थहरू यो शब्दहरू, तर स्मरणको लागि फेरि पनि यहाँहरूको बिचमा म उपस्थित भएको छु। फेरि यहाँहरूको बारेमा चार चित्तको यो निवृत्ति, त्यसको बारेमा यहाँहरूको बिचमा म केही कुराहरू छलफल गर्न गइरहेको छु। र अनि यो आज श्री धुम्रुक वज्र गुरुको यो 20औं पटक प्रवेश गरेको छ। 20औं पटक प्रवेश गरेको यो वर्षमा आजको यो श्री धुम्रुक पूजामा, महासाधनाको पूजामा उपस्थित हुनुभएको सम्पूर्ण श्रद्धालु भक्तजन, धर्मप्रेमी, यहाँहरू सबैजनाले आफ्नो घरबाट फलाना ठाउँमा चाहिँ 10 दिनको महासाधनाको पूजा भइरहेको छ। पक्कै पनि त्यहाँ गएर मैले केही पुण्य लाभ गर्नुपर्छ भन्ने सोच बृहत लिएर यहाँ उपस्थित हुनुभएका यहाँहरू सम्पूर्णलाई मेरो नमस्कार त्यसैले भन्दै आजको विषय चार चित्त निवृत्ति, यसको अर्थ के हो त भन्दाखेरि यो संसारमा हामीले मानव चोला पाइसकेपछि हामीले साधारण सोचमा आफ्नो जीवन गुज्रिरहेको छ। हाम्रो सोच चाहिँ हिजोको जस्तो थियो आज पनि त्यस्तै, भोलि पनि त्यस्तै, एकै नासको सोचमा हाम्रो जीवन समय चाहिँ त्यसरी गुज्रिरहेको छ। त्यस्तो बखतमा यो अहिलेको चार चित्त निवृत्तिको बारेमा यहाँहरूले सुन्नु भयो भने केही चिज परिवर्तनमा आउँछ भन्ने कुरा मलाई लाग्छ। जहाँसम्म यो चार चित्त निवृत्ति भनेको घर बनाउँदाखेरि घरको जग जस्तो, जग एकदम बलियो छैन भने माथिल्लो तहको जति बनाए पनि त्यो घर कमजोरी नै हुन्छ। त्यसैले गर्दाखेरि भन्नुभएको छ, त्रिपिटक पुरै अध्ययन गरे पनि चार चित्त निवृत्ति चाहिँ अध्ययन गरेन भने तपाईँको त्रिपिटक पुरै अध्ययन गरेको महत्त्व हुँदैन, त्यसको फाइदा हुँदैन भनेर भन्नुभएको छ पुस्तकभित्र। त्यसैले गर्दाखेरि त्रिपिटक भन्दा पनि चार चित्त निवृत्तिको अर्थ हो धेरै गहिरो र धेरै ठुलो हो कि क्या हो भन्ने एउटा जिज्ञासा पनि आउन सक्छ। सोच्दा हुन्छ तपाईँले, किनभने रुखको मूल जरा मेन हो। त्यसैले गर्दाखेरि चार चित्त निवृत्ति।
त यो संसारको आसक्त भनौँ, मोह भनौँ, यो संसारमा हामीले आसक्त भइरहेको छ, हाम्रो मोह भइरहेको छ। अनि यो कुराबाट चाहिँ कसरी मनले फर्काउने त भन्ने कुरा हो। लो धोक छे भाषाबाट धोक भन्छ होइन, लो भनेको मन हो, धोक भनेको फर्काउने अथवा नाश गरिदिने अर्थले बुझाउँछ। लो भनेको मन हो भने त्यो मन केबाट फर्काउने त, कुन ठाउँबाट फर्काउने त भन्ने यो ठुलो प्रश्न हो, बुझ्नै पर्ने प्रश्न चाहिँ त्यो हो। अब मनलाई कुन ठाउँबाट फर्काउने भन्दाखेरि यो संसार छलोको संसार छ, यो संसारमा भइरहेको जुन सुख आनन्द, आफ्ना इष्टमित्रसँग बोलचाल गरिरहेको एउटा आनन्द, मिठो मिठो भोजन लिएर गएर बसिरहेको एउटा आनन्द, त्यो आनन्द नै हामीलाई दीर्घकालीनको आनन्द जस्तो लागिरहेको छ मनमा। कतै कतै भ्रममा बसिरहेको छ कि हामीले सोचेको कुरोहरू चाहिँ हामीले धेरै लामो समयसम्म यही रहिरहन्छ भन्ने खालको एउटा प्रकारको सोच हामीमा भइरहेको छ। त्यो कुरोबाट चाहिँ मन फर्काउनु पर्यो। मन कता फर्काउनु पर्यो भन्दाखेरि धार्मिक कुरालाई चाहिँ आजको दिनदेखि गर्नुपर्छ है भन्ने कुरामा मन फर्काउनेलाई भोग भनेर शब्द प्रयोग गरेको छ छेउमा। त अहिले यो फर्स्टमा धनजोर चार चित्त निवृत्तिमा धनजोर के प्रभाव प्रथम चार प्रथम हो यो। अब यसलाई नेपालीमा चाहिँ दुर्लभ मानव चोला भनेर भन्नुभएको छ। मानव चोला दुर्लभ, कसरी यो दुर्लभ रहेछ त? पक्कै यो दुर्लभ हो त यो मानव चोला पाउनको लागि भन्ने कुरामा हामीले आफैले आफैले नै बुझ्नुपर्ने ठुलो एउटा प्रश्न हो यो। मानव चोला दुर्लभ कसरी भयो त? दुर्लभ हुन्छ भन्ने कुराहरू छेउले यसरी बताएको छ। यहाँ छेउमा के लेखेको कुरा छ, यो कुरा चाहिँ यहाँ बिचमा व्याख्या गर्नु गइरहेको छु। यो छेउमा लेखेको कुरा चाहिँ के हो भन्दाखेरि आर्य नागार्जुन, आचार्य आर्य नागार्जुनले यसरी प्रस्तुत गरेको छ कि छेउमा के लेखेको छ भने न्यावा यता दुजो दा कालो छेरी खादानी लोकदा साङ्गे कि सोम्बा कुपा दिदामेको गे भनेको छ। दाल जोर भन्छ, दुईटा शब्द यहाँ जोडेको छ। यो दाल र जोरको यहाँ मिलन शब्दलाई चाहिँ अर्थ हामीले बुझ्नुपर्छ छेउ भाषामा। दाल जोर भनेको छ। दाल भनेको शब्दको अर्थ के हो भन्दाखेरि फुर्सद भनेको शब्दलाई बुझाउँछ। फुर्सद भन्दाखेरि के को फुर्सद भन्दाखेरि धर्म कर्म गर्नको लागि अहिले हामीले पाएको जुन मानव चोलामा चाहिँ अति नै फुर्सद छ भनेर भन्नुभएको छ। फुर्सद मात्रै भएको छ त, यसमा केही सुविधा त हुनु पऱ्यो नि त। सुविधा चाहिँ के हो भने झोर भनेको शब्द चाहिँ सुविधा। तपाईँ मानव चोला पाउनुभयो, पाएको मात्रै चाहिँ तपाईँलाई सीमित त्यो कुराले पुग्छ त पुग्दैन नि त। यसमा के चाहिन्छ भन्दाखेरि सुविधा चाहिन्छ। यो सुविधाको बारेमा पनि यहाँलाई म आज व्याख्या गर्न गइरहेको छु। र हामीलाई फुर्सद भनेको शब्द हामीले अहिले पाएको छ नि त, मानव चोला दुर्लभ छ, पाएको बेलामा हामीलाई अहिले फुर्सद भएको छ। त्यो फुर्सद शब्द कसरी पायो त हामीले भन्दाखेरि फुर्सद शब्द कहाँबाट पाउँदछ भन्दाखेरि यो अहिलेको जुन आठवटा लेख भर्खरै सुन्यौँ नि, हो त्यहाँबाट चाहिँ हामीले फुर्सद पाएको रहेछ। प्रथम भनेछ। खुसीको महसुस भित्रदेखि गरेर त्यो आँखाले चाहिँ गुरुमा आफूले हेर्नुपर्छ अरे भन्नुभएको छ। र अनि सिकी दुई गुरुले दिनुभएको जुन अमृतमय वचनहरू छ त्यो अमृत पिएको सरह चाहिँ मनमा महसुस गर्नुपर्छ भनेर भन्नुभएको छ। यसरी बस्दाखेरि रक्त झिङ्के भनेछ नि, एकदमै मनलाई एकाग्र गरेर एक सोच राखेर हामी प्रवचन सुन्नुपर्छ भनेर भन्नुभएको छ। छो युएनची भन्दाखेरि व्याख्या गर्नु पर्दैन, यहाँ सबैजनाले बुझ्नुहुन्छ। धर्म यहाँ हामी सुन्नुपर्छ यसरी भनेर भन्नुभएको छ। छेले के अरे राखेको यो नियमहरूलाई नियमको अन्तर्गत बसेर हामीले धर्म सुन्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि यो बिचमा मैले एक दुई शब्द राखेँ। र फुर्सद भनेको शब्द कसरी पाए हामीले? हामी मानव चोलामा अहिले हामीलाई फुर्सदमै फुर्सद छ भनेर छेले हामीलाई यो शब्द सुनाइरहनु भएको छ भने त्यो फुर्सद भन्ने शब्द कसरी पाए त भन्ने कुरा हामीले यहाँ बुझ्नुपर्नेछ र व्याख्या गर्नु गइरहेको छु म है। अघि नै भने मैले प्रथम यो आठवटामा यहाँबाट के सतङ्गी दुर्बल। आज हामी नरकमा जन्मेको छैन। नरकमा जन्मेको प्राणीहरूलाई छिसो तत्त्वको जुन पीडा दुःख भोगिरहेको छ, शिरको टुप्पो गरेर उसलाई समय छैन, फुर्सद छैन धर्म कर्म गर्नका लागि है, कुशल कार्य गर्नका लागि उसलाई शिरको टुप्पो भर पनि समय पाउँदैन भनेर भन्नुभएको छ। त्यो दुःख भोग्नु पर्यो। पर पूर्वकालको उसको पाप कर्मले गर्दाखेरि त्यो नरकमा चाहिँ उसले त्यो दुःख चाहिँ बोकीमै बोकेको। यहाँ के भनेछ, धुँगा खर्र चेपे छिटो बिकम, त्यो दुःखमा चाहिँ घुमिरहनु पर्ने, फेरि मऱ्यो फेरि नै जीवित, फेरि मऱ्यो फेरि जीवित, छिन छिनमा मन पर्ने, छिन छिनमा उसले त्यो दुःख भोग्नु पर्ने। त्यो भएकोले गर्दाखेरि उसले चाहिँ शिरको टुप्पो गर्दा पनि उसले के गर्नु छैन भन्दाखेरि धर्म कर्म गर्नको लागि फुर्सद छैन। आज हामी नरकमा जन्मेको छैन, त्यसैले हामीलाई फुर्सद छ। हो त्यो कुरा फुर्सद छ भन्ने कुरा यहाँनिर जोड्नुपर्ने हुन्छ है। फुर्सद छ भन्ने कुरा यहाँनिर जोड्नुपर्छ। त्यसै गरी दोस्रोमा हिँड्दा चिकुमी ढुङ्गा चेपे छे जेतो विभोङ्स। प्रेतमा जन्मेको भए त्यहाँ चाहिँ भोक र प्यासको दुःख, त्यहाँ पनि अघिको कुरालाई ठक्क जोड्दाखेरि शिरको टुप्पो जति पनि उसलाई धर्म कर्म लेख्छ र राम्रो कार्य गर्ने खालको, शुभ कार्य गर्ने खालको, कुशल कार्य गर्ने खालको समय शिरको टुप्पो जति पनि उसले प्राप्त नहुँदो रहेछ। त्यो छैन यहाँलाई बार बार सम्झाइरहेको छ। आज हामी प्रेतमा पनि जन्मेको छैन, त्यसैले हामी गर्व गर्नुपर्छ, सौभाग्य हो, सुनम हो। हामी फुर्सद छ अहिले। आज हितकमा जन्मेको गर्दाखेरि हो त्यो नरक र प्रेत। त्यसै गरेर पशुमा जन्मेको छैन। आज पशुमा जन्मेको प्राणीहरूलाई के भनेको छ भने यहाँ भिजुनी कोचे त सेवे धुवा भनेको छ। पशुमा अहिले घर पल्लो पशुहरूलाई चाहिँ हामीले दिनका दिन दिनका दिन उसलाई काम लगाएर काममा लगाएको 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 छ उसलाई। त्यो दुःख उसलाई अर्कै छ। पहाड जङ्गल त्यसमा भएको फेरि प्राण के अरे पशु प्राणीहरू एकले अर्कालाई खाइरहेको डर सरी भएर बाँच्नुपर्ने अवस्थामा छ। पशुको डरहरू उसलाई मानवको जस्तो यस्तो खालको सुविधा छैन र त्यस्तो खालको उसको विवेक छैन। गर्दाखेरि धर्म बुद्ध धर्म गर्छु भन्दाखेरि शिरको टुप्पो गर्छु आउँदैन उसलाई। त्यसैले गर्दा चाहिँ जेतो विकम कुशल कर्म कार्य अर्जन गर्नको लागि चाहिँ उसले शिरको टुप्पो गर्नु समय छैन भनेर दुईटोमा यानि कि पशुमा जन्मेको प्राणीहरूको लागि पनि धर्म गर्नको लागि समय छैन भनेर यसरी नै व्याख्या गरेको छ। आज हामी पशुमा जन्मेको छैन, गर्व गर्नुपर्छ। हामीले एकदमै भाग्यमानी हो भनेर ठान्नुपर्छ। त्यसैले हामी फुर्सद पाएको छ, हामीमा धेरै फुर्सद छ। त्यसै गरेर लासिरीको भनेछ 33 कोटी देवलोक भन्नु मतलब सांसारिक देवलोकमा हामी जन्मेको छैन। यहाँ जन्मेको प्राणीहरूले चाहिँ सुख आनन्द दीर्घकालीन भएकोले गर्दाखेरि त्यहाँ न दुःख न त्यहाँ सुख, कुशल कार्य गर्नुपर्ने अकुशल भन्ने कुरा त्यो कुनै त्यहाँ धारणै छैन। त्यहाँ मात्र एक प्रकारको त्यहाँ दीर्घकालीन समयसम्म चाहिँ उसको चाहिँ आनन्द होइन, त्यो सांसारिक त्यो सुख भन्दा नि अलिकति माथिल्लो तहको सुखमा त्यसमा डुबेर गर्दाखेरि उसले पनि त्यो सुखमा एकदम लागि परेको गर्दाखेरि उसलाई पनि कुशल कार्य गर्नेको छिनभर पनि समय त्यस्तो हुँदैन भनेको त्यस्तो खालको मनमै आउँदैन। छे जेतो निगम भनेर छ अभ्यास गर्नु समय कहिले पनि पाउँदैन भनेको। त्यसैले गर्दा यो थपमा हामी जन्मेको छ, गर्व गर्नुपर्छ। गर्व गर्नुपर्छ। अघिको कुरोद्वारा हामी सोच हो र भाग्यशाली हो भनेर सम्झिनुपर्छ। अहिले हामी धेरै फुर्सद छ भनेर सम्झिनुपर्छ, पाएको पनि छ हामीले फुर्सद। त्यसै गरेर मुदिक चेतन छेतुम्बे लोक्ता चेतुम्बे रङ्गिलो लोक्ता लेबेस छैजे हो भनेको छ। यसको अर्थ के हो भने हामी बौद्ध धर्म हो, अबौद्धहरू छ नि त, अरू बौद्ध धर्म होइन, हामी बौद्ध धर्म होइन भन्ने एउटा टोलीहरू छ नि त, बौद्ध धर्मलाई विश्वासै नगर्ने टोलीहरू छ नि। त्यो व्यक्तिहरूसँग सङ्गत गऱ्यो भने तपाईँले कहिले पनि बौद्ध धर्म गर्नलाई अभ्यास गर्न लागि भनौँ, श्रवण गर्ने भनौँ, त्यो समय तपाईँले कहिले पनि जुट्दैन। उसले कहाँ जान्छ भने हामीले बौद्ध धर्मसँग गर्नुपर्ने कार्यसँग विपरीत ठाउँमा लान्छ उसले हामीलाई। त्यसले गर्दाखेरि त्यो ठाउँमा पुगे पनि हामीले कहिले पनि बौद्ध धर्म गर्नको लागि समय प्राप्त हुँदैन भन्ने कुराहरू पुस्तकले यसरी उल्लेख गरेको छ। त्यो ठाउँमा पुगे पनि उसले फुर्सद नभएको बराबर हो। हुन चाहिँ मानवै जन्मेको छ, तर त्यो मानव चाहिँ बौद्ध धर्मलाई विश्वास नगर्ने, आलोचना मात्रै गर्ने खालको व्यक्तिहरूसँग सङ्गतमा पऱ्यो भने हामीले बौद्ध धर्म कहिले पनि गर्न सक्दैन भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। आज हामी त्यो पनि होइन, अबौद्धहरूसँग सङ्गत पनि छैन, हामी बौद्ध धर्मकै सङ्गतमा छौँ। त्यसैले हामीलाई फुर्सदै फुर्सद छ भन्ने कुरा यहाँनिर प्रमाणित हुन्छ। मुम्बे कल्प छासौँ यहाँ भित्र भनेको छ। सातौँ नम्बरमा के भन्नुभएको छ भने अँध्यारो कल्प अरे। अँध्यारो कल्पको अर्थ के हो? यस्तो हुन्छ अरे, अहिले 72 कल्प हो। भगवान बुद्धहरू वर्तमान समयमा 1002 जना भगवान बुद्धहरू चाहिँ आउनुहुन्छ। अहिलेको यो शाक्यमुनि बुद्ध चाहिँ चौथो बुद्ध हो। यसरी नै क्रमशः आउनुहुन्छ अरे। तर बुद्धहरू आउनु हुँदाखेरि कतिपय समयमा चाहिँ बुद्धहरूले चाहिँ वचनहरू बुद्ध देशनाहरू के अरे बुद्ध वचनहरू चाहिँ गर्नुहुन्न भन्ने कुराहरू पुस्तकमा पाउँछ। उहाँले चाहिँ कुशल अकुशल कार्यको बारेमा चाहिँ जनमानसको बिचमा चाहिँ गर्नुहुन्छ हुँदैन भन्ने कुराहरू उहाँले भन्नुहुन्न अरे भन्ने कुराहरू आउँछ। अहिलेको समय त्यो पनि होइन। शाक्यमुनि बुद्ध पाल्नु भएको छ, हामीले धर्म देशना पनि दिनुभएको छ, प्रत्यक्ष रूपमा हामीले अभ्यास पनि गर्नु पाइरहेको छ। फुर्सदै फुर्सद छ भन्नु खोजेको। मुन्टे कल्पको बेलामा यानि कि बुद्धको समय सकेर बुद्धको जुन नाम निशाना सबै मेटिसकेर फेरि अहिले पछिल्लो समयमा मैत्री बुद्ध आउनुहुन्छ भनेको समयमा फेरि एउटा मुन्टे कल्प जस्तो कल्प आउँछ नि त, धर्मको एउटा नाम निशाना नपाउने त्यति बेलामा पनि हामी जन्मेको छैन भन्ने कुरा हो। त्यति बेलामा जन्मेको व्यक्तिहरूले चाहिँ किनभने न धर्म न अधर्म दुइटै छैन, त्यसैले दिन दिनै उनीहरूले चाहिँ अकुशल कार्य मात्र गर्छ, त्यसको परिणाम चाहिँ तल पतन भएर जाने मात्रै छ भनेर भन्नुभएको छ। त्यसको बेलामा त्यो बेलामा चाहिँ हामी जन्मेको छौँ। अहिले शाक्यमुनि बुद्धको पालामा, बुद्धकालमा हामी जन्मेको छ, त्यसैले हामी सौभाग्य र गर्व छ, हामी एकदमै फुर्सद छ अहिले भनेर भन्नुभएको छ। र अन्तिममा आठौँमा के भन्नुभएको छ भने कुपर केन मान्छे लेसु मिलाउने छेउ लाटोमा जन्मेको भए लाटो पनि दुई थरीको हुन्छ, शरीरको लाटो र मनको लाटो। शरीरको लाटोले कतै हामीले धार्मिक कुराहरू गर्न सक्छ भने मनको लाटोले पनि सक्दैन। मनको लाटोको व्यक्तिले कहिले पनि धार्मिक कार्यहरू गर्न सक्दैन भनेर भन्नुभएको छ। राम्रो के हो नराम्रो के हो त्यो मनको लाटो व्यक्तिलाई एकदमै कठिनाइ छ बुझ्नुको लागि भनेर भन्नुभएको छ। जहाँसम्म आजको दिनमा हामी यहाँ उपस्थित जति पनि छ र बौद्ध धर्ममा आबद्ध भएको जति पनि भक्तजनहरू छ, यहाँहरू त आफ्नो इन्द्रियको पुरा शरीरमा कुनै पनि त्यस्तो खालको चाहिँ एउटा अपाङ्ग भएको, मनको एउटा तन्दुरुस्त भएको व्यक्तिमा हामी जन्म लिएको छौँ। त्यसैले गर्दाखेरि मान्छे देश मिलाउँदाखेरि आफ्नो जुन मनले नै काम गर्न सकेन भने त्यसले धर्म सुख र के अरे घेवा र मिघेवा भन्ने है, कुशल कार्य र अकुशल कार्य भनेको कुरा छुट्याएर गर्न सक्ने सम्भव हुँदैन। त्यसैले आज हामी कुशल कार्य के हो र अकुशल कार्य के हो भनेको मनभित्रदेखि छुट्याउन सक्ने खालको व्यक्तिमा हामी जन्म लिएको छ। त्यसैले आज हामी छे धर्म गर्न सक्ने खालको एउटा व्यक्ति तन्दुरुस्त एउटा के अरे शरीर लिएर हामी जन्मेको छौँ। र यो आठवटा फुर्सद हामीमा प्राप्त भएको छ। ढाल सेना हो धीरे धीरे ढाल भनेको अर्थ त्यो हो, फुर्सद भनेको कुरा त्यो हो। यो आठवटा ठाउँमा जन्मेको भए तपाईँ हामी कसैले पनि फुर्सद हुँदैन थियो। तर आज हामी फुर्सद यहाँ के हो मलाई, हितालो के हो मलाई, धिन्जो के हो मलाई, तल तिन भूमिमा हामी जन्मेको छैन, असुरमा जन्मेको छैन, देवलोकमा जन्मेको हामी जन्म लिन सकेको छ अहिले, पर पूर्वको कालको एउटा पुण्यको कारणले गर्दाखेरि। यो कुराहरू यहाँले बुझ्नुपर्छ। भन्छ नि हाम्रो यो शरीर चाहिँ हिजोको त्यो बाउबाजेको पुर्खौली सम्पत्ति आफ्नो नातिहरूलाई दिन्छ नि त, छ दिँदै आउँछ नि त, नातिले नाति, नातिले नाति दिँदै आउँछ नि त। त्यसरी पाएको होइन अरे कि यो धेरै धेरै पुण्य लाभ गरेर धेरै स्वयं साक्षी गरेर पाएको हो भन्ने कुराहरू यहाँ पुस्तकले प्रमाणित गरेको छ। प्रमाणित गरेको कुराहरूलाई चाहिँ हामीले मनले भावना गर्नुपर्छ, हो कि होइन भन्ने कुरा। भगवान बुद्धले हो मेरो हो बुझ्नुपर्छ भन्नु कहिल्यै भएको छैन। त्यसैले हामीले यसलाई यो अनुसन्धान गर्नुपर्ने हुन्छ। यो कुरोलाई अनुसन्धान गर्दाखेरि भगवान बुद्धभन्दा त्रिपिटकको अर्थभन्दा पनि बुझ्ने खालको माथिल्लो तहको व्यक्ति भयो भने बल्ल बल्ल चाहिँ अनि त्यहाँबाट चाहिँ हामीले भगवान बुद्धलाई जज गर्न सक्छौँ, तर बहुत मुस्किल हुन्छ भन्ने चाहिँ त। त्यसैले गर्दाखेरि अब कुरा अर्कोतर्फ नगएर आठवटा ठाउँमा हामी जन्मेको छैन, त्यसैले गर्दाखेरि हामीलाई आज फुर्सद छ। यो फुर्सदको समय चाहिँ केमा प्रयोग गर्ने त? अब यो साधारण कुरामा अघि मैले भनेको त खाऊ लाऊ हिँड साथी इष्टमित्र के अरे बोलचाल गर, भेटघाट गर, मिलन गर, त्यति मात्रमा प्रयोग गर्ने हो कि केही पुण्य कार्यहरू गर्दै जाने हो त्यो फुर्सदको समयमा चाहिँ हो। यो कुरा आउँछ यहाँनिर। र अनि यो चाहिँ भयो फुर्सद। अब फुर्सद मात्रै भएर हुन्छ त हामीलाई, फुर्सद त छ नि त, यतिले पुग्छ त पुग्दैन, जब जिउमा पुग्छ। अब यहाँ 10वटा सुविधा कुराहरू पुरा हुनुपर्ने हुन्छ। 10वटा सुविधा कुरा के भने आफूबाट चाहिँ 5वटा पुरा हुनुपर्ने रहेछ। तर पूर्वकालमा चाहिँ हामीले पुण्य लाभ गरेर आफ्नै शरीरमा 5वटा चिज पुरा हुनुपर्ने रहेछ र अनि अरूबाट 5 कुरा चाहिँ पुरा हुनुपर्ने हुने रहेछ। हो, झोरा छुटे। अब झोरा के रहेछ भने साङ्गे छे साङ्गे जोन देछे सो तेम्पाने त देछि छु सेन्चुरी नि सेवा हो भनेछ। 10वटा कुरा, यो 10वटा कुरा चाहिँ सुविधाको कुरा हो। यो होइन, यो चाहिँ उयो के भन्छ अरूबाट प्राप्त हुनुपर्ने है, के अरे आफूबाट प्राप्त हुनुपर्ने चाहिँ आर्य नागार्जुनले के भन्नुभएको छ भने मिनी कुइके कङ्को छन् लेता मालो नेला दे भनेर भन्नुभएको छ। यो 5वटा चाहिँ आफूबाट प्राप्त हुनुपर्ने। पहिलाको जुनीमा हामीले धेरै पुण्य लाभ गरेर अहिले प्राप्त हुनुपर्ने भनेर भन्नुभएको छ है। अहिले के हुनु पर्यो? नम्बर वानमा तपाईँ मानव भएर जन्म हुनु पर्यो। पहिला मानव मिहित भन्ने छ नि त, तपाईँ मान्छे नै हुनुपर्ने हुन्छ। अघि भन्यो नि नर्कको चाहिँ फुर्सद छैन, नर्कमा जन्मेको त है। त्यसै गरेर पशुमा पनि फुर्सद छैन, उसले धर्म कर्म गर्न सक्दैन। देव असुर प्रेत त्यहाँ जन्म्यो भने तपाईँलाई अनि त्यस खालको चाहिँ एउटा फुर्सद छैन। त्यसै नम्बर वानमा के हुनुपर्छ? तपाईँ मिहित मानव नै हुनुपर्छ, मानव चोला तपाईँ लिएको हुनुपर्छ। कोही के मानव चोला लिएर मात्रै हुँदैन, बुद्ध धर्म फैलिरहेको ठाउँमा तपाईँ जन्मेको हुनुपर्छ। बुद्ध धर्म चारैतिर फैलिरहेको है, त्यस्तो बिचमा तपाईँ जन्मेको हुनुपर्छ। बुद्ध धर्म त्यो आवाज नसुनेको ठाउँमा, बुद्ध धर्मको एउटा काय अवकाश तपाईँ नाम निशान नभएको ठाउँमा जन्मेको भने फेरि तपाईँ अहिले कस्तो हुन्छ? फेरि धर्म कर्म गर्नै पाउनु तपाईँले। तपाईँ जन्मेको कहाँ हुनुपर्छ? उही के उही भन्दाखेरि अहिले बिचको समयमा भन्छ भगवान् बुद्धको वचनहरू सुन्नु पाउने ठाउँमा तपाईँ जन्मेको हुनुपर्छ भनेछ। त्यति मात्र नभएर फेरि पङ्को छौँ भनेछ। पङ्को छौँ भने के हो? हरेक इन्द्रियहरू तपाईँको पुरा हुनुपर्छ भनेर भनेको छ। आँख, कान, जिब्रो, मन, हरेक चिज तपाईँको तन्दुरुस्त हुनुपर्छ भनेर भन्नुभएको छ। पङ्को छौँ रहेछ र अनि लेखा मालो भन्छ त्यस्तो खालको चाहिँ ठुलो एउटा पाप कर्म नगरेको हुनुपर्छ भनेर भन्नुभएको छ। ठुलो ठुलो पाप कर्म गरेको छ भने उसलाई त फेरि बाधा हुने भयो नि त। बुद्ध धर्म तपाईँले अभ्यास गर्नुको लागि त लेखा मालो गर्छ होइन, त्यस्तो कार्यहरू चाहिँ उल्टा नगरेको चाहिँ हुनुपर्छ अरे तपाईँ हो। त त्यति मात्रै हुन्छ त देश लास्टमा के छ, के चाहिन्छ भन्दाखेरि धेपा हो, उनीहरूलाई धेपा चाहियो, श्रद्धा हुनुपर्छ। छेके छ धेपा भनेको धर्मको मूल जस्तो चाहिँ के हो, जड जस्तो चाहिँ धेपा भनेछ। अर्को एउटा कुरा श्रद्धा हुनुपर्छ भनेछ। अन्तिममा के भनेको छ त्यहाँ, हामी आफैबाट पाँचवटा कुरा पुरा हुनुपर्छ भन्दाखेरि के के कुरा लेखेको छ त? पहिलो नम्बरमा मानव हुनु पर्यो, धर्म बुद्ध धर्म एकदमै सुन्ने एउटा स्थानमा हामी जन्मेको हुनु पर्यो, आफ्नो इन्द्रिय पुरा हुनु पर्यो, आफूले त्यस्तो खालको ठुलो ठुलो पाप कर्महरू नगरेको हुनु पर्यो। त्यति मात्रै नभएर अन्तिममा तपाईँको मनभित्रदेखि नै एउटा श्रद्धा के अरे पैदा हुनुपर्छ, हैन? त्यो श्रद्धा छैन भने फेरि त्यो अलग 5 4 वटा काम छैन फेरि। हो, त्यो के भनेको छ भने विस्तार रूपमा चाहिँ मिलुई मतमा छे त मिजा बेस मे लुकी अनि जवा छे बेबी यो के छे त मिजावा, यसरी फेरि क्रमश तरिकाले यहाँ अर्थहरू बताएको छ विस्तार रूपमा चाहिँ। तपाईँ मानव शरीरको जन्म लिएको छैन भने तपाईँ कहिले पनि धर्मसँग मिलन हुन पाउँदैन भनेको छ। त्यसैले तपाईँ शरीर मानवकै लिनुपर्छ भनेर भन्नुभएको छ। अहिले हुन त यो छ लोकको प्राणीहरूको शरीर छ, मानवको शरीर होइन, उनीहरूको आफ्नो लोकमा आफ्नो शरीर छ, नरकमा आफ्नो शरीर छ, प्रेतमा आफ्नो शरीर छ, पशुमा आफ्नो शरीर छ, हामीले प्रत्यक्ष देखिरहेको छ, देव असुर आफ्नो शरीर छ, तर मानवको शरीर पनि हुनुपर्छ। यो तपाईँ धर्मसँग मिलन हुनुको लागि हो। त्यसको आज हामी झोडवा भन्दाखेरि त्यो सुविधा चाहिँ हामीलाई प्राप्त भएको छ अरे, सुविधा प्राप्त भएको छ कि छैन त हामी सबैजनालाई सुविधा प्राप्त भएको छ नि त आज हामीलाई। हो, मानव शरीर हामीले पाएको छौँ, त्यसको सुविधा पनि प्राप्त भएको छ। क्षेत्र युगदेखि क्षेत्र भिजा भन्दैछ। यदि मानव शरीर मात्र पाएको भए र भगवान बुद्धको वचनसँग हामी मिलन नहुनु के अरे मिलन हुन के अरे नपाएको भए त्यो पनि नहुँदो रहेछ। फेरि धर्मसँग मिलन हुनुपर्ने रहेछ, धर्मसँग भेट हुनुपर्ने रहेछ हाम्रो, त्यो पनि भएको छ कि छैन आज हामी? हो, त्यसको पनि सुविधा हामीमा प्राप्त भएको छ आज। त्यहाँ चाहिँ पङ्गो छौँ न छेकी गेसु हो माछामा पङ्गो माछामा छेकी गेसु के। यदि हामीमा यति पुरा भएन भने अहिले जस्तै आत्मा नामसे लेस बिरुवा, यदि हामीमा जुन हाम्रो मनले काम गरेन भने त्यो व्यक्तिले चाहिँ कुशल अकुशल कर्मलाई चाहिँ त्यो छुटाउन जान्दैन अनि राम्रो के हो नराम्रो के हो अगाडि बढ्न सक्दैन भन्ने त्यो व्यक्तिमा हामी जन्मेको छैन। राम्रो के अरे पुरै इन्द्रिय नै भएको व्यक्तिमा हामी जन्म लिन पाएको छ, त्यो पनि एउटा ठुलो सुविधा हो झोवा। त्यसैले गर्दाखेरि अनि अर्को कुरो के हो भन्दाखेरि अनि उल्टो काम हामीले बाबालाई मार्ने, आमालाई मार्ने, अनि भगवान बुद्धको के अरे मूर्तितिर चाहिँ के अरे बलि चढाएर रगत छर्दिने आदि यस्तो खालको चाहिँ महापापहरू हामीले गरेको हुनुहुँदैन। फेरि त्यो गरेको छ भने त्यो व्यक्तिले फेरि क्षय गरेको क्षयसँग मिलन नहुने पाउँदैन, त्यसलाई ठुलो एउटा बाधा हुन जान्छ भनेर भन्नुभएको छ। अन्तिममा चाहिँ हामीमा के हुनु पऱ्यो भने अनि हाम्रो मन चाहिँ श्रद्धा हुनु पऱ्यो र अनि भगवान बुद्धको स्थानमा हामी चाहिँ भगवान बुद्धले चाहिँ यहाँ चाहिँ फाइदा दिनुभएको, भगवान बुद्धले ज्ञान प्राप्त गर्नुभएको, भगवान बुद्धले यहाँ धर्म प्रवचन गर्नुभएको भन्ने स्थानले चाहिँ साक्षात रूपमा भगवान यहाँ हुनुहुन्छ भन्ने खालको एउटा श्रद्धा हामीमा हुनुपर्छ भनेर भन्नुभयो। यो पाँचवटा कुरा चाहिँ हामीमा पुरो हुनुपर्छ। यहाँ सबैमा पुरा भएको पनि छ। यो ठुलो एउटा हामीमा सुविधा प्राप्त भएको छ भन्ने कुरा मनभित्रदेखि लिनुपर्छ। यो शब्दमा मात्रै होइन, शब्द मात्र लियो भने त सही होइन कि हजार होइन लाखचोटि तपाईँ प्रवचन सुने पनि हाम्रो मन ढुङ्गै हो, परिवर्तन कहिले पनि हुँदैन। यो चार चित्त निवृत्तिले तपाईँको मन परिवर्तन आउनुपर्छ भनेको छ नि त, आएन भने त हामी त्यति नै हो फेरि। हो, बोल्ने बोलिरहेको छ, अब सुन्ने सुनिरहेको छ, अथवा अब के उडिरहेको छ, हावा गइरहेको छ, कानले सुन्यो कानले उठाएको छ, त्यो हुनुहुँदैन। त्यसैले अहिले बोलेको कुराहरू बुझेन फेरि सोध्नुपर्छ, तर चार चित्त निवृत्तिको कुराहरू बार बार सुनेर त्यसमा हामीले मन परिवर्तन आउनुपर्छ भनेर भन्नुभएको छ। यो पाँचवटा कुरा आफैबाट हामीमा प्राप्त हुनुपर्छ भनेर भन्नुभएको छ। र अनि पाँचवटा कुरा चाहिँ अरूबाट प्राप्त हुनुपर्छ भनेर छ। अरूबाट भन्दाखेरि कस्तो भन्दाखेरि हो, साङ्गे झन् भेछे सो है। साङ्गे झन् भनेको हामी पाँचवटा कुरो त हामीमा अब पुरा भएर हाम्रो यो परपूर्वकालले हामी यहाँ अहिले प्राप्त भएको छ, सुविधा प्राप्त भयो, तर बुद्ध नै आउनु भएको छैन। ल हामी त अँध्यारो कर्मको जन्मेछ त भन्ने खालको भयो भने तपाईँले बुद्ध नै भेट्नु भएन भने कसरी तपाईँले फेरि बुद्ध धर्म गर्नु? साङ्गे भेछे के अरे साङ्गे झन् भगवान बुद्ध पाल्नु भएको समयमा तपाईँ जन्मेको हुनुपर्छ भनेर भन्नुभएको छ। साङ्गे झन् भनेको भगवान बुद्ध पाल्नु भएको भन्ने कुरालाई बुझ्नुपर्छ। भगवान बुद्ध पाल्नु भए तापनि फेरि उहाँले धर्म प्रवचन दिएन भने अनि फेरि हामीले उहाँको जुन वचनहरूलाई चाहिँ अभ्यास कसरी गर्ने त? उहाँले भन्नुभएको वचनै छैन। तर यो यस्तो कुराहरू भएको छ, यहाँले सुन्नुभएको नि। अब यो प्रत्येक यहाँको बुद्धहरूले चाहिँ तपाईँको के अरे यो मौखिकद्वारा त्यो प्रवचन दिँदैन अरे कि है, दा सङ्केतको भरमा के अहिले।
अहिलेसम्म छ। 2500 वर्ष पहिलादेखि उहाँले दिनुभएको वचन अटुट रूपमा गुरु परम्परा अहिलेसम्म आएको छ। त्यो हाम्रो सौभाग्यको कुरा हो है। त्यो पनि यता भन्नुहुन्छ फेरि यदि 2500 वर्ष पहिला भगवान बुद्ध आउनु भएको थियो, उहाँले वचन पनि दिनुभएको थियो, तर त्यो वचन चाहिँ गुरु परम्परा अहिलेसम्म थिएन भने त्यही बेला चाहिँ अनि के भन्छ त्यहाँमा ध्वंसी भएको थियो, त्यतिखेर नै एउटा शासन चाहिँ नष्ट भएको भए आज हामीले त्यो पाउँथ्यो त पाउँदैन थियो। हो, यो एउटा दिने धेरै खालको चाहिँ एउटा धर्महरू संसारमा आएको छ, आएको कहिले हो गयो कहिले थाहै छैन। यहाँले बुझ्नु भएको छ कि छैन भने थुप्रै धर्महरू आएको छ, तर कहिले नष्ट भयो थाहै छैन हामीलाई। हो, त्यो पनि भएको छ। तर भगवान बुद्ध अहिलेसम्म गुरु परम्परा छ है। भगवान बुद्धले पनि तपाईँहरूले बुझ्नु भएको कुरो हो। 7 हप्तासम्म त उहाँले चाहिँ अब बुझ्नुहुन्न, यो नर्मल अब साधारण व्यक्तिहरूले चाहिँ अब यो मैले जुन प्राप्त गरेको कुरा चाहिँ अनि बताउँदाखेरि बुझ्नै हुन्न भने त्यसको उल्टा आलोचना हुन्छ, मैले नबताउँदा ठिक छ भनेर भन्नुभएको छ कि छैन? छ नि। यसरी नै आउनुहुन्छ कि भोलिको समयमा भगवान बुद्धले जनमानसमा त्यसरी चाहिँ बुद्ध वचन नछोडिकन जानुहुन्छ भन्ने समय आउनुहुन्छ, आउँछ। र आज हाम्रो सौभाग्य कुरा बुद्ध पनि पाल्नु भएको छ। बुद्धले उहाँको देशनाहरू सबै राखेको छ, तर अन्तिम नाश पनि भएको छैन, अहिलेसम्म गुरु परम्परा भएर आएको छ। त्यो हाम्रो लागि सौभाग्य कुरा हो। त्यही छिटो अब त्यो परम्परा त छ नि, भगवान बुद्धको वचनहरू आइरहेको छ अहिलेसम्म, तर त्यो बताउन सक्ने, त्यसलाई व्याख्या गर्न सक्ने, हामीलाई केही कुराहरू बताउन सक्ने गुरु छैन भने हामीले के कुरा बुझ्छ त? बुझ्दैन। त्यसैले गर्दा गुरु पनि भएको हुनुपर्छ है। गुरु भएर मात्र हुँदैन, फेरि उहाँ गुरुको पनि एउटा करुणा भएर अरूले बताउन सक्ने खालको क्षमता भएको हुनुपर्छ भनेर भन्नुपर्छ। हो, सेन्सरमी सेवा हो। गुरुमा पनि आफ्नो एउटा अरू प्राणीहरूलाई चाहिँ मनभित्रदेखि नै माया करुणा त्योद्वारा चाहिँ अरू प्राणीहरूलाई चाहिँ भगवान बुद्धको चाहिँ उपदेशहरू सुनाउने त्यो भएको हुनुपर्छ। यो पाँचवटा कुरा चाहिँ अरूबाट प्राप्त हुनुपर्ने। आज हामीले यो कुरा प्राप्त गरेको छ कि छैन भनेर भावना गर्नुहोस् त, आएको छ। यो सुविधा हामीमा प्राप्त भएको छ भनेर हामीले बुझ्न सकिन्छ। त्यसैले गर्दाखेरि यस्तो खालको चाहिँ अब आठवटा फुर्सदै फुर्सद भएको होइन कुरामा हामी जन्मेको छ र अनि सुविधा आफूबाट हुनुपर्ने पाँचवटा, अरूबाट प्राप्त हुनुपर्ने पाँचवटा, दसैँवटा के अरे शुभ सुविधाहरू हामीले प्राप्त भएको छ। हो, यो भने आठवटा लक्षणले युक्त भएको प्राणी भनेको चाहिँ आज हामी यहाँ भेट भएको प्राणीहरू पनि र अनि आदि आदि यसरी नै भगवान बुद्धले चाहिँ अब यसरी के अरे श्रद्धापूर्वक यसरी चाहिँ अभ्यास गर्नु जति पनि लागि परेको प्राणीहरू यो 10वटा कुरा भएको, यो 18वटा गुणले लक्षणले युक्त भएको प्राणीहरूले बुझाउँछ। त भन्दाखेरि यो 18वटा कुराहरूले चाहिँ हामीमा आज भरिपूर्ण रहेछ, सम्पन्न रहेछ भन्ने कुरा हामीले बुझ्दो रहेछ। यो चाहिँ मनभित्रदेखि सोच्ने हो, सुनेर राख्ने होइन, यो बुझ्नु पर्यो। त्यसैले गर्दाखेरि धलवा के मिलुरी पछि थप कावरे के कावरे राख कावरे यो पाउन गाह्रो छ, प्राप्त हुनु गाह्रो छ। यति बेला के गर्ने त? यति बेला के गर्ने? यो कुराहरूलाई सम्झेर अनि हामी हाम्रो मन कता फर्काउने भन्दाखेरि भोक भन्दाखेरि लोभ, भोक कता फर्काउने भन्दाखेरि क्षय गर्नेतिर तर्फ फर्काउने। अहिले फुर्सदै फुर्सद भएको बेलामा, तर अहिले हामीले के भन्छ, मलाई फुर्सद छैन, एकछिन डुङडुङ बजार कुरो आउन, फुर्सद छैन, अब मुखमा धेरै फुर्सद छैन भन्ने सुन्न पाउँछ हामीले। फुर्सदै फुर्सद छ, तर छेर्ने चाहिँ फुर्सद छ है गुरु भन्छ, तर हामी व्यक्तिगत चाहिँ फुर्सद छैन भन्छ। त्यो फुर्सद छैन भन्ने बित्तिकै भोलिको समयमा अब पत्ता हुने एउटा बिउ रोपेको कि राम्रो काम कार्य गरेर हामी मिलौँ है, जोडौँ है भन्दाखेरि जुड्न नपुग्ने पनि एउटा बाटो ठुलो हो उहाँ आफैमा। त्यसैले गर्दाखेरि यो 18वटा गुण लक्षणले युक्त भएको मानव चोला हामी पाएको बेलामा यो मन कता फर्काउने भन्दाखेरि यो कुराहरूलाई सबै बुझेर क्या, ओ म नर्कमा जन्मेको छैन सायद, अब यो प्रेतमा जन्मेको छैन, पशुमा जन्मेको छैन, ती सबै आदि इत्यादि कुरालाई भावना गरेर मनभित्रदेखि त्यो मनले चाहिँ अनि फर्काएर कहाँ लाने भन्दाखेरि धार्मिक कुराहरूमा लागेर अनि त्यहाँबाट समय साथ आराम गर्न सुखको जीवन प्राप्त हुने भन्ने कुराहरू छ। हेर्दा माजुमा यसो गरेन भने सुनको पहाडको फेदमा बसेर कङ्काल भएर मर्नु बराबर हुँदैन। त्यस्तो भनेको छ, कोही व्यक्तिले बोलेको होइन, यो सूत्रमा बोलेको कुरा हो, आसमा सूत्र भएन। सुनको पहाडको फेदमा बसेर कङ्गाल भएर मर्नु भनेको छ। मानव चोला, यतिको दुर्लभ मानव चोला पाएर प्याथामा फ्याल्यो भने र अनि प्याथामै त्यसलाई।
भने सुनको पहाडको फेदमा बसेर कंगाल भएर मृत्यु हुनु भनेर भन्नुभएको छ छेले, होइन? अब हामीले यो कुरामा धेरै गम्भीर सोच्नुपर्ने अर्थ छ नि। यो त व्यक्तिगत यो अहिले प्रवचन कुनै व्यक्तिले बोलेको होइन नि, छिरमा यस्तो खालको कुरोहरू लेखेको छ। हो, त्यसैले गर्दाखेरि आज हामीले दुर्लभ मानव चोलालाई चाहिँ सदुपयोग कहाँ गर्ने भन्दाखेरि हो क्षय गर्नमा सदुपयोग गर्नुपर्छ। सांसारिक मोह बढिरहेको छ हामीमा, सांसारिक मोह छ नि, आसक्त छ नि, यसलाई चाहिँ हामीले विकास गर्दै लगेको छ नि त है। हाम्रो आफन्तले चाहिँ एकदमै के भन्छ, मेरो हो मेरो हो भन्ने, अरूलाई चाहिँ होइन भन्ने, त्यो दुईवटा मन त छ नि हामीमा। त्यो चिजले चाहिँ हामीले विकास गरेको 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 छ है। त्यो चिजले चाहिँ त्याग्नुपर्छ भन्ने कुरोहरू, सानो सानो कुरोहरू अहिलेको यो चार चित्त निवृत्तिमा हजुर कुराभित्र के लेखेको छ त्यो कुरालाई मनमा भावना गऱ्यो भने, अभ्यास गोम गऱ्यो भने त्यसले तपाईँलाई मन फर्काउनमा टेवा पुऱ्याउँछ। बुझ्नुभयो? हो, यो ल ठिक भयो। एउटा सक्यो है, टाइम धेरै छैन। अब दोस्रोमा के हो भन्दाखेरि मृत्युको अनि मरण अनित्य भन्छ नि, मृत्यु ता मिलियो थोप्छौँ, ठिक छौँ, ता ठिकै थियो, अब भयो है, मानव चोला पाएको ठिक छ त, ल राम्रो पायो भने बिचरा अरूले पनि दुःख पायो भने हामी राम्रो पायो, यतिले पुग्छ त? त्यति भयो, ढुक्क भयो तपाईँलाई? यही एउटा है नर्मल कुरा गर्नु, तपाईँलाई ढुक्क भयो त? होइन। कतिखेर मर्छ थाहा छैन त्यो मानव चोला, हो कि होइन? हावाहुरीको बिचमा राखेको एउटा बत्तीको टुकी जस्तो अघि एकछिनमा पनि मर्न सक्छ, भरे पनि मर्न सक्छ, भोलि नै मर्न सक्छ। त त्यो एकदम ढुक्क गरेर बस्ने होइन नि, कतिखेर मर्छ। अब मानव चोला पाएको छ के अरे 90 वर्षतिर त बाँच्छ नि त, 100 वर्ष बाँच्छ। अब त्यो यो क्षय गर्ने त अब 80 वर्षमा गराउला, 60 वर्षतिर गराउला नि। तर मृत्युले चाहिँ के भन्दैन छ, तपाईँको 80 60 त भन्दछ। त्यो हावामा बालिरहेको त्यो एउटा टुकी बत्ती जस्तो भरे भोलि भोलि बेलुका कतिखेर त्यो निश्चित छैन। त्यसैले गर्दाखेरि मरण अनित्य छ भनेर भन्नुभएको छ है। मरण चाहिँ के हो भने अनित्य छ भन्नुभएको छ। यहाँ के लेखेको छ भने लोपेन आर्य देवले के लेखेको छ भने छिवे किने सिन्धुमा सोए किने सिन्धु न्यु ध्यान छिवे किने भनेको छ। हामी मृत्यु हुनेको एउटा कारण चाहिँ असङ्ख्य छ क्या, गनेर गन्न नसक्ने छ अरे मृत्यु हुनेको कारण चाहिँ। तर जीवित हुनको लागि चाहिँ धेरै थोरै के, थोरै। अहिले चाहिँ थोरै भन्दाखेरि खाना अनि पानी थोरै थोरै चिज, दबाई पानीहरू अलिअलि त्यही खाना पनि अहिले लिक भएर आएको छ है। अहिले हामीले कुवाको पानी पिउँदैन, फिल्टर पानी, फिल्टर पानी पनि फेरि त्यो प्लास्टिकको एउटा रस, त्यो त नराम्रो चिज अहिले मुखमा पस्छ अरे, त्यसले तिमीलाई एकदम असर हुन्छ अरे, यस्तो कुरा आइरहेको छ। हरेक चिज यस्तो यस्तो गरेर बन्दै गयो भने जति चिज हामीले मुखभित्र हाल्छ, पेटभित्र हाल्छ, त्यो चिज पनि एउटा विषालु भइरहेको छ अहिलेको समयमा। जेन है त्यो गऱ्यो भने के हो भने हामी बाँच्नुको एउटा आकर्षण कारण चाहिँ कम, तर अहिलेको अवस्था सोचेको झनै कम। अघि भने जस्तै हरेक चिजमा विषालु चिज छ, कतिखेर आफूलाई कस्तो खालको प्रब्लम आइपुग्छ थाहै हुँदैन। मर्ने कारण त कुनै कुनै त एकछिन तल गुम्बामा यसरी चाहिँ अब लामा गुरुहरू पूजाको लागि 9 बजी भित्र आउनुभयो, टेबलमा बस्दाखेरि पछाडिको टेबल र अगाडिको टेबल अलिक नजिकै थियो, उहाँ बस्ने तरिका मिलेन, झट्ट यसरी बस्दाखेरि पछाडि लग्नुभयो, यो टाउको अनि टेबलमा टोकेर अन्त स्पट त्यही डेथ भयो। थाहा थिएछ, अघि ब्रेकमा चिया लिएर कप लिएर आएको, चिया पिउनको लागि कप लिएर आएको उहाँ गुरुले आफू अगाडि गयो, कसले भन्नु सक्छ त कतिखेर को जान्छ है। त्यसैले गर्दाखेरि ब्रेक भएर पछाडि के अरे यो फेरि खाना लागेर पूजामा आउँदाखेरि कप लिएर आएको थियो बिचरा, चिया पाउँ, चिया पिउनुभन्दा अगाडि नै उहाँको देहान्त भयो। त्यस्तो खालको समय हामीमा आइपर्दैन भने हामीमा त्यो ग्यारेन्टी छ छैन। त्यसैले मरण अनित्य छ, को कतिखेर जान्छ भन्ने थाहा हुँदैन। त्यसैले यो मरण र यो के भन्छ जन्म र मृत्युको चक्रव्यूहमा पस्ने खालको एउटा बिउ छ नि, त्यो बिउ नै काटिदिन्थ्यो भन्ने चाहिँ यो मरणले सिकाउँछ। यो जन्मिनै अब हामी कुरो नपर्ने खालको चाहिँ काम के गर्नुपर्छ त भनेर त्यो प्रश्न उठाएर अनि त्यहाँबाट रोकटोक त्यसलाई चाहिँ हामी मन फर्काउने कता भने क्षयतिर मन फर्काउने भनेर हो। जे मिला रिम्पोछे, जे मिला गुरुले पनि के भन्नुभएको छ, उहाँ पनि उहाँको जीवनकालमा यहाँले सुन्नुभएको हो, 35 जना मान्छेले एकैचोटि मारेको उहाँले पनि इन्द्रजालबाट। तर त्यस पश्चात उहाँको मनमा ནམ་འཆི་ཆ་མེད་སྒོམ་སྒོམ་པས། འཆི་མེད་ཡོང་གི་ཅན་ས་ཟིན། ད་འཆི་བའི་འཇིགས་པ་བོར་ཏེ भनेको छ। त्यसको अर्थ के हो भन्दाखेरि म मृत्युको मुखले डर लागेर है, म मृत्युसँग डर लागेर म चाहिँ पहाड टुप्पोमा लागेर, पहाडको टुप्पोतिर गयो अरे, डाँडाको टुप्पोतिर गयो। म चाहिँ डाँडाको टुप्पोमा जाँदाखेरि फेरि कहिले मर्छ, कतिखेर मर्छ, कुन ठाउँमा मर्छ, कसरी मर्छ भन्ने आदि कुराहरू, मरणको कुराहरू मात्रै उहाँले मनमा त्यहाँदेखि दोहोऱ्याइ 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 धारण गर्न थालेको अरे। घुम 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 यो कुरालाई चाहिँ उहाँले रिपिट गरेको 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 गर्दा गर्दाखेरि त्यसको परिणाम के भयो भने छिबे यो सेन्सास भनेछ कहिले पनि मर्नु नपर्ने उस्तो स्थानमा पुग्नु भएछ। उहाँ कहिले पनि मर्नु नपर्ने स्थानमा पुगेछ। यहाँ भन्नुभएको छ दवाई छिबे जिप्पा पर्दै त अब कहिले पनि मर्नु नपर्नेबाट उहाँ चाहिँ मुक्त भयो भनेर भन्नुभएको छ। त्यसैले गर्दाखेरि यो अनित्य भन्ने कुरा चाहिँ हामीमा मनमा आएन भने, हामी मर्छ भन्ने कुरा मनमा आएन भने अनि त्यहाँबाट हामीले क्षय गर्न सक्दैन। फेरि यहाँ के भन्नुभएको छ भने मरणको के अरे यो अनित्यको बारेमा सबैले के भन्नुभएको छ भने भगवान बुद्ध स्वयंले मितको मामको गुण साङ्गे थाम्चीलाई छेपा छेपा हिँड्नु अनित्यको तपाईँले होइन गोम्सी गऱ्यो अथवा ध्यान गऱ्यो भने सबै बुद्धहरूले चाहिँ पूजा गरेको बराबर फल प्राप्त हुन्छ भनेर भन्नुभएको छ। हो, मिताको मनको गुण साङ्गे थाम्चीलाई छेपा छेपा भन्छ हो। त्यसै गरेर मिताको मनको गुण साङ्गे थाम्चे कि पुग्छु मैले तपाईँलाई चाहिँ तपाईँको आशीर्वाद दिएको हुन्छ भनेर भन्नुभएको छ। त्यसैले गर्दाखेरि मिताको भनेको अनित्य भन्ने कुरा अघिल्लै भने कतिखेर कसको अन्तिम हुन्छ थाहा हुँदैन। त्यसैले गर्दाखेरि यो कुराहरू सम्झेर है मनमा यो कुरालाई चाहिँ बार बार खेलाएर है यसबाट चाहिँ हामीले मन कता फर्काउने भन्दाखेरि अनि त्यहाँबाट धर्मपट्टि फर्काउने, ढोक लो ढोक मन फर्काउने, धर्मपट्टि फर्काउने। हो, यो कुरामा आसक्त नगरिकन, यो आसक्त मोहहरू चाहिँ अनि नगरिकन, यसमा यो कुरोबाट विस्तार विकास नगरिकन मन कता फर्काउने भन्दाखेरि धार्मिक कुरोबाट फर्काउने भनेर भन्नुभएको छ। अनि विनयको सूत्रभित्र एउटा कुरा के लेखेको छ भने भगवान बुद्धले हेर्नुहोस् श्रद्धालु भक्तजनहरू, थोर भुम्बा साम्बो बाबु भनेछ, नाइ थोर भुम्बा साम्बो बाबु भनेछ, एकदमै उत्तम कलास भनेछ नि, भुम्बा उत्तम कलास भुम्बा साम्बो बाबु सु रेस भन्दै को हो भनेर भन्नुपर्दाखेरि हेर्नु शरीपुत्र मङ्गलकी है, शरीपुत्र र मङ्गलपुत्र चाहिँ भगवान बुद्धको एकदम उत्तम क्लास जस्तो हो रे। हो, शरीपुत्र र मङ्गलपुत्रलाई चाहिँ शरीपुत्र र मङ्गलपुत्र जस्तो हजारौँलाई चाहिँ तपाईँले दिउँसोको भोजन दान दिएको भन्दा पनि एकचोटि तपाईँले अनित्यको बारेमा ध्यान गर्नुभयो त्यो ठुलो हो भनेर भन्नुभएको छ यहाँ है। के अरे शरीरको दान ग्याला ढुक्सै छिम्बा देश भनेछ नि, भोजन दान दिनुभन्दा पनि भिसी भित्रको के चिजमा चाहिँ छैन भनेछ, छक हिँड्नु भनेछ। हो, त्यो अनित्यको बारेमा एकछिन पनि तपाईँले सोच्नु सक्यो भने, चुट्टी वर्ष सक्यो भने त्यो चाहिँ तपाईँको उत्तम हो भनेर भन्नुभएको छ। यो खेलासी होइन यो कुरा त हामी बुझ्नु पऱ्यो। भगवान बुद्ध स्वयंको मुखारबिन्दको शब्द हो यो, विनयको सूत्रभित्र लेखेको शब्द हो यो। यसैले गर्दाखेरि यो कुराहरू हामीले अति बुझ्नुपर्ने आवश्यक छ भनेर भन्न चाहन्छु। त्यसै गरेर अनि अब यहाँ के अरे गेसे के अरे गेसे के अरे घेवे सिङेन पुतोवा भनेछ। पुतोवा भन्ने गुरुको नाम हो। उहाँको मुखारबिन्दुबाट के भनेको छ भने उहाँलाई एउटा गुरुले चेलाले सोध्नुभएछ उहाँलाई, गुरु थुप्रै छुईहरू छ, मर्नु त मेरो मनले असम्भव हो, मलाई एउटै मात्रै उपाय भनिदिनुहोस् न, एउटै वर्ष पनि त्यही हो, 2 वर्ष पनि त्यही हो। अनि हाम्रो मनमा के चाहिँ परिवर्तन आउँछ भने आफ्नो छोरा 10 वर्षपछि देख्यो भने आम्मा छिमेकीहरूले यत्रो ठुलो भयो, यत्रो थियो त, त्यति बेला 81 चाहिँ त्यसलाई परिवर्तन आएको देख्छ क्या, 81 चाहिँ धेरै वर्षपछि चाहिँ। तर दिनका दिन सँगै बस्यो भने त्यो परिवर्तन भएको देख्दैन रहेछ क्या। हामी हाम्रो मन अलिकता उयो छ, अटिरहेको छ। त्यसैले यो मन हो नि त, मनलाई चाहिँ हामीले परिवर्तनमा ल्याउने कुरो गर्ने हो नि त मेन चाहिँ हो। नम्बर भनेको त्यो हो नि त, नम्बर भनेको भित्री कुरोलाई चाहिँ परिवर्तन ल्याउने कुरा हो नि त। त्यसैले गर्दाखेरि अनित्यको ध्यान चाहिँ प्रत्येक व्यक्तिले गुरुद्वारा सुनेर मात्रै नभएर त्यो अभ्यासमा ल्यायो भने परिपक्व तपाईँको कुराहरूमा अनि त्यो के अरे परिवर्तन आउँछ भनेर भन्न चाहन्छु। अनि त्यसै गरेर अब यहाँ थुप्रै कुराहरू छ, अब टाइम छैन है। त्यसै गरेर अब के अरे यो लेखिन्जे है, लेखिन्जे कर्मफल, कर्म हेतुको फल आउँछ त्यसहरूमा थाहा हुन्छ। अनि हामी अहिले भर्खरै कुरा गरेको अनित्य हो। अब अनित्य कुनै व्यक्तिले के सोच्छ भने अनित्य हो, मरेपछि डुबेर आएछ, मर्छ नि सबैजना, को भएको छ यहाँ भन्ने एक प्रकारको व्यक्ति हुन्छ। फेरि मान्छेको जन्मला लिन्छ मर्छ, होइन रहेछ। मर्दाखेरि हामीले फेरि राम्रो कार्य र नराम्रो कार्य गर्नुपर्ने रहेछ नि, लानुपर्ने पनि रहेछ त्यो हो। त्यसैले गर्दाखेरि लेख त्यहाँसम्म जोडेर जाँदछ, कर्म हेतु भनेको फल त्यहाँसम्म जोडेर जाँदछ। त्यसैले गर्दाखेरि कर्म हेतुको फल कर्महरू चाहिँ राम्रो कर्महरू हामीले सञ्चय गर्नुपर्ने रहेछ भनेर भन्नुभएको छ है। आर्य नागार्जुनको एउटा कहानी छ नि, यहाँ सुन्नुभएको छ नि, उहाँले समेत के भन्नुभएको छ भने यहाँ हिजोको समयमा उहाँले एउटा के अरे भूमि प्राप्त भएको एउटा आर्य नागार्जुनले समेत उहाँले कर्मको फल भोग्नु परेको छ भनेको एउटा कहानीहरू राखेको छ। यहाँ सबै सुन्नुभएको कुरा हो है। त्यो खतरको यहाँ छन् नमी सेप आज्ञा पाउने झाङ सर्व यस के भन्नुभएको छ भने आर्य नागार्जुनले चाहिँ त्यो टाउको के अरे छिनाउनेको एउटा कहानी छ नि त, राजाको छोराले राजा पाउनु पर्ने, तर राजा चाहिँ गुरु आर्य नागार्जुनले बित्नु भएको, त्यो राजा बित्ने, नत्र त्यो छोराले चाहिँ आफ्नो राजगद्दी नपाउने, त्यो भएपछि चाहिँ उपाय आमा दिन्छ, अनि के अरे गुरुकै टाउको छिनाउने चाहिँ एउटा उपाय दिन्छ। गुरु बोधिसत्व हो, उहाँले टाउको दिन्छ भनेदेखि चाहिँ उहाँ बित्नुहुन्छ, तपाईँको बाबा बित्नुहुन्छ, अनि त्यहाँदेखि तपाईँले राजगद्दी पाउँछ भन्ने कुरामा अनि त्यहाँबाट उहाँले भन्नुहुन्छ। यहाँ लोपेनको स्याले भनेको छ, आर्य नागार्जुनको मुखारबिन्दबाट के भन्नुभएको छ भने मैले यो जुन के भन्छ हतियारद्वारा भनौँ, अहिले हामीले खुकुरी हतियार छ नि, तरबार, यसले यो टाउको मेरो घाँटी छिन्छ भन्ने खालको एउटा कर्मको फल चाहिँ मैले 500 के अरे यो जुनीभन्दा पहिला अगाडि नै बटाइसकेको छु। त्यसैले मलाई कुनै पनि हतियारले मलाई आक्रमण गर्दाखेरि मलाई त्यो के अरे हानि पुग्दैन। त्यसैले आफूले के गर्नु भन्दाखेरि एउटा चकुसिया भन्छ, अमृतसर घाँस लिएर आऊ, अमृतसर घाँस लिएर आएर मेरो घाँटीमा छिनाऊ अनि मेरो घाँटी छिनिन्छ भनेर भन्नुहुन्छ। अमृतसर घाँसले चाहिँ छिनिने हतियार त्यस्तो खालको तेज लाग्ने खालको हतियारले चाहिँ नछिनिने, यो व्यक्ति आफैमा एउटा अचम्मित कुरा हो। भन्नु कारण कहाँ जोड्नु पुग्यो भने कर्मको फलसँग जोड्नु पुगेको रहेछ। कर्मको फल कसरी भन्दाखेरि त्यो चकुसिया यानि कि अमृतसर घाँस उहाँले पहिलाको समयमा चाहिँ एक समयमा त्यो घाँस काट्दाखेरि यति बेला त्यो थुप्रै किराहरू चाहिँ मरेको रहेछ, त्यो कर्मको फल चाहिँ उहाँले भोग्न बाँकी नै रहेछ। त्यसैले गर्दाखेरि अमृतसरको चाहिँ घाँस चाहिँ अनि त्यहाँ मेरो यो घाँटीमा तेर्सायो भने अनि त्यहाँबाट चाहिँ मेरो घाँटी छिनिन्छ भनेर भन्नुभएको छ। त यहाँ त प्रत्यक्ष उहाँ स्वयं आफै लेख्नु भएको छ। हो, पाँचे पाउने जान्छ र वहीँ 500 वर्ष पहिला मैले त्यो काटिसक्यो हतियारले, तर माछो कि मिचे मलाई त्यस्तो खालको हतियारले मेरो काट्न सक्दैन। चकुसे कुवे दुई बुझ्ने भेट नमिन झ्याङमा छर भेष कुसे जोड्दा छेवे भनेछ। त्यो जुन खालको चाहिँ एउटा अमृतसर घाँसले चाहिँ मेरो घाँटी चाहिँ काट्न त्यो काट्छ, किनभने त्यसको लागि चाहिँ मैले नमिन भनेको फल मैले काट्न बाँकी नै छ, त्यसैले गर्दाखेरि मेरो यो टाउको छिनेछ भनेर भन्नुभएको छ। हो, कुस्या कुइने ग्यापेस उसाला झुल भन्छ। कुस्या कुइने भन्दाखेरि अमृतसर घाँस टिपेर ल्याएर उहाँको घाँटीमा तेर्साउने बित्तिकै ए टाउको भुइँमा झऱ्यो। टाउको भुइँमा झर्ने बित्तिकै के भने आकाशबाट आकाशवाणी आयो, नानी हेर्ने देवा चित्त ढो छिने लुकी लायन चुपर गयो भनेछ। आकाशवाणी के आयो भने म चाहिँ अब सुखपति लोक गएको छु भनेर भन्नुभएको छ। समय साल कालान्तरमा फेरि आएर चाहिँ त्यो शरीर चाहिँ टाउको चाहिँ जोडेर फेरि म मध्याभूमिका भनौँ उमाको कुरोहरू चाहिँ फेरि म जनमानसमा व्यापक रूपमा फैलाउन आउनेछु भनेर अहिले पनि त्यो के अरे यो आन्ध्र प्रदेशमा त्यो के भन्छ नागार्जुनको एउटा कुण्ड छ त्यहाँ, नागार्जुन कुण्ड नभए नागार्जुन सागर नै छ त्यहाँ, ड्याम लगाएर ठुलो बनाएको, यहाँ जानु पनि भएको होला। त्यहाँ चाहिँ त्यो शरीर र टाउको अहिले पनि छ त्यो ड्यामभित्र भन्दछ, बिस्तारै बिस्तारै जोड्दै आएको छ भनेछ। समय साल कालान्तरमा त्यो जोड्दाखेरि त्यहाँ फेरि पनि भगवान बुद्धको चाहिँ वचन फेरि यो जनमानसमा व्यापक रूपमा एकदम फैलाउनेछ।
लोग्यो भनेछ। समय आएपछि जानु पनि जानुपर्छ है। लोङ्जे जाँदा स्यानो जेबी जानु जाँदाखेरि तपाईँको प्रजाले, तपाईँको सैनिकले, तपाईँको इष्टमित्र गोत्र को को छ त्यो सबै कोही पनि त्यो पछाडि नजाँदो रहेछ, जेभित्र त्यसको पछाडि जाँदैन रहेछ है, कसैको सहयोग पनि छैन रहेछ। हो, त्यसैले के को कारण खाने खान रोग्यो भनेछ। त्यो व्यक्तिले जुन ठाउँबाट कुनै ठाउँमा गए तापनि, भोलि नरक गए पनि, स्वर्गमा गए पनि, यो मानव रूपमा आए पनि, त्यो चाहिँ तपाईँको हिजोको गरेको कर्म, हिजो जीवित अवस्थामा गरेको कर्मको फलले नै तपाईँको निर्भर पर्छ भनेर भन्नुभएको छ। लेनी झिमा सिन्दुर तपाईँको घरको हातको छाया जस्तो गरेर सँगसँगै जान्छ भनेछ। तपाईँको शरीरको छाया जस्तो गरेर सँगसँगै जान्छ तपाईँले गरेको कर्म। त्यसैले गर्दाखेरि यो त के पनि होइन, सानो सानो हो, यसले त मलाई केही पनि प्रभाव गर्न सक्दैन। अहिले मैले यो पाप गरेको चाहिँ के पनि होइन, यो अन्जानमा गरेको यसले मलाई केही पनि यस्तो नगर्नुहोस्। बुद्धको सूत्र भोटे कक्षाभित्र सानो सानो कुरामा ठुल्ठुलो पाप हुने कुरोहरूमा एक स्पष्ट कुरा लेखिएको छ। त्यसैले गर्दा यसलाई हेर्नु हुँदैन। दिक्वा छुङ नि मिचा हो, घेवा छुङ नि मिचा दिक्वा सानोलाई पनि त्यसरी नहेर्नु, पुण्य सानो नभए नहेर्नु भनेर यहाँ अहिले मैले प्रश्न यहाँ पुरै भन्न पाएन, उनीहरूले त्यसरी भन्नुभएको छ। त्यसैले गर्दाखेरि यहाँहरूले कर्मको फललाई सम्झेर मन यो कुराहरू सबैलाई सम्झेर कुशल कर्म गर्ने, कुशल कर्म के अरे गर्ने चाहिँ अनि मन फर्काउनुपर्छ। यो कुराहरू सम्झेर पछि हामीले चाहिँ त्यो कर्म चाहिँ भोग्नै पर्ने रहेछ भनिसकेपछि कुशल कर्म गर्नेतिर हाम्रो मन फर्काउनुपर्छ भनेर भन्नुभएको छ। त्यसपछि आयो अन्तिममा सांसारिक दोष। कुशल कर्म गरिसकेपछि के भन्छ भने अनि त्यहाँबाट हो ठिकै छ होइन, अनि ओ अब त त्यसो भए त अर्को जन्म पनि हुने रहेछ नि त, कर्म गर्दा गर्दै मनमा के आउँछ, अर्को जन्म पनि हुने रहेछ नि त, यो कर्म गर्नुपर्ने रहेछ भनेर एउटा त्यो सांसारिक दोषमा फेरि एउटा कुरो के जोड्छ भने सांसारिक दोषको भित्रमा भएको दुःखलाई सम्झेर फेरि हामी मन फर्काउनु पर्ने हुन्छ है। सांसारिक दोषमा के भनेछ, के अरे जन्म र मृत्युको दुःख त छँदैछ, अरू अन्यको रोगहरूमा दुःख छँदैछ, त्यो दुःखहरूलाई सम्झेर हामीले फेरि के गर्नुपर्छ भने मन चाहिँ अनि धार्मिकपट्टि फर्काउनुपर्छ भनेर भन्नुभएको छ। बुढोपाकामा पुग्दाखेरि के भनेछ, अहिले हामीले यो गोठहरूमा छ नि किला राख्छ नि त गाई गोरुलाई बाँध्नको लागि, बुढो भइसकेपछि त्यो उठ्दाखेरि कसरी उठ्नुपर्छ अरे, त्यो के अरे किला चाहिँ उखाले जसरी उठ्नुपर्छ अरे, कसरी आफ्नो जिउलाई के अरे यो बल लगाउनु पर्ने, उठ्नुपर्ने, त्यस्तो खालको ढोका के अरे बस्नु पऱ्यो भने कुनै बुढा बुढी बस्नु पऱ्यो भने यहाँ हामीले बोकेको गाग्रीमा पानी बोकेको अथवा डोकोमा, त्यो डोकोको नाम छ त्यो डोको कसरी भुइँमा भ्लाट्ट पुग्छ है, यसरी गर्ने बित्तिकै भट्टै तल बस्छ जिउ, त्यस्तो खालको दुःख भोग्नु पर्ने है। र अनि सुत्ने बेलामा बिरालोले नागेको छ, कुकुरले नागेको छ, मान्छेले नागेको छ, हेर्दाखेरि त्यहाँ शक्तिशाली रहेछ, किनभने ओ उहाँ त शक्तिशाली रहेछ, कसैले के गर्दा पनि केही नभन्दो रहेछ, होइन नि त्यहाँ किताबमा के भनेको छ कि टक्क भनेको छ नि त, एकदम शक्तिशाली रहेछ यो बुढा यो आमा त, कुकुरले नागे पनि केही नभने, बिरालोले नागे पनि के भने, मान्छेले नागे पनि के होइन, बिचरा बुढी भइसकेपछि उसको शक्ति छैन त अनि कहाँ के गर्ने त हो। त्यसरी हेर्ने खालको अवस्थामा पुगेर हामीले दुःख भोग्नुपर्नेछ भन्ने पनि कुरा आएको छ। त्यसैले गर्दाखेरि यी आदि इत्यादि जस्तो खालको बुढोपाकामा दुःख हुन्छ, हाम्रो बिमारी भएर दुःख हुन्छ, हामी यो संसारमा अनि चार कुरो चार महान दुःखहरू छ, यो दुःखहरू सम्झेर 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 यो दुःख चाहिँ अर्को समयपछि भोग्नु नपरोस् भन्ने खालको सोच राखेर अब हामीले मन कता फर्काउने भन्दाखेरि क्षयको तर्फ फर्काउने, यसलाई थोप भनेर भनिन्छ। हो, के छ दिनै छिरे लोथोप नम्बर 6 हो दिनै छिरे दुई छिरे। अब भन्नुपर्ने थुप्रै छ, समय अहिले त पाबन्दी छ, भन्न अहिले समय नपाउने है। तर यो अहिलेको संसारिक दोषको बारेको दुःखहरू थोरै भन्नुपर्ने थियो, तर यहाँ सबैजना अब समय सक्यो। यो चारवटा चित्त निवृत्तिको बारेमा मैले के भने होला होइन, यहाँहरूले बुझ्नु भएन, मैले भन्न थालेँ भने यहाँ धेरैचोटि सुन्नुभएको हो, यहाँले त्यो कुरालाई सम्झेर बुझेर अभ्यास थोरै मात्र गर्नुभयो भने, थोरै परिवर्तन आउने टेवा पुगोस् भन्ने पनि